हामी प्राकृतिक हिसाबले अत्यन्तै तपाईँको चाहिँ धनी देशमा छौँ। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै कुरा भएको देशमा पनि हामी चाहिँ आर्थिक रूपमा गरिब छौँ भनेर हामी चाहिँ होइन सूचीकृत हुन बाध्य भयौँ। के भएर हामी चाहिँ तपाईँको गरिब राष्ट्रको सूचीमा सूचीकृत हुन बाध्य भयौँ त? के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारको कारणले। जसलाई नेता भनेर तपाईँको चाहिँ चुनेर पठायो त्यही मान्छे तपाईँको चाहिँ देश बेच्नतिर लागेपछि, त्यही मान्छेले भ्रष्टाचार गर्न लागेपछि, कमिसन र घुसखोरीमा भुलेपछि यो देश बन्छ त? यो भ्रष्टाचार रूपी रोगलाई, त्यो विष तत्त्वलाई चाहिँ तपाईँको चाहिँ निर्मूल बनाउनका लागि, त्यसको अन्त्य गर्नका लागि, त्यो रोगलाई चाहिँ तपाईँको यो नेपाल आमाको छातीमा जुन रोग लागेको छ त्यो क्यान्सर, त्यो क्यान्सरको औषधिको रूपमा चाहिँ हामीले श्रम संस्कृति लिएर आएको म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु।